मिडियामा छापाछापी भएको छ, जे मैले बुझेको छु मैले त्यही कुरा भनेको छु। किनभने म एमालेको मान्छे हो। हाम्रो प्रधानमन्त्रीज्यूले राम्रो काम गरिदिकन आफ्ना ईश्वर पोखरेल उहाँहरूलाई चाहिँ जो लिएका एकै दिनमा कस्तो कानुन, हाम्रो नेपालको कानुन दैवले जान्नु भन्छन्, उहाँ परमेश्वरले जान्नुहुन्छ। एकै दिनमा ती उहाँ कता हुनुहुन्थ्यो, घर हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, एकै दिनमा अदालतमा गइकन 10 लाख रुपियाँ बुझाएर एकैछिनमा निस्किजाने रविलाई मात्रै बिरालाका छाउरा सारेर ठाउँ ठाउँ सार्ने अति रविन अन्याय परेको। अन्यायको विरुद्धमा म बोल्ने मान्छे हुँ, मलाई डर लाग्दैन कसैले पनि। म एमाले चाहिँ होइन, अबदेखि म रविजीलाई चाहिँ एकदम सपोर्ट गर्छु, म यो राजसभालाई सपोर्ट गर्छु। पहिलो त म रविको लागि, रवि चाहिँ आउनु पर्यो। रवि मेरो छोरा भन्छु मैले, रवि जनताको छोरा, मेरो मात्रै छोरा होइन, रवि जनताको छोरा हो। हामी जस्तै आमाले, म त जहाँ जहाँ आमा हुनुहुन्छ जहिले रविलाई एकदम माया गर्नुहुन्छ, रविलाई जहिले पछ्याउनुहुन्छ, रविको कामलाई जहिले गर्नुहुन्छ, तपाईँ आमाहरू थपक्क घर नबसिदिनुहोस्, आउनुहोस् ठाउँ ठाउँमा, कसैले सदनमा हुन्छ, कसैले कहाँ बोली हुन्छ, के हुन्छ, रविको लागि मैदानमा आउनुहोस्, आवाज उठाउनुहोस्, रविको लागि पक्षमा उठ्नुहोस्। रवि, म त सबैलाई भन्ने जहिले रविलाई माया गर्नुहुन्छ, म रविलाई भित्रैदेखि माया गर्छु। रविको भन्दा रविको काम मिडियादेखि नै म अहिलेसम्म रविलाई म एकदम पछ्याउँछु। रवि एकदम सत्य कुरा, रवि डराउने मान्छे होइन। 90 दिनसम्म हिरासतमा राख्दाखेरि पनि रविको काहीँ अनुहार देख्नुभयो, काहीँ ल्याउ र मुसा जस्तै हेरेर देख्नुभयो, हिँडेको छ नि। हाम्रो आशीर्वाद छ रविलाई। रवि त एउटा राम्रो जनता, तिमी जस्तो युवाहरूको लागि उठेको रविलाई न त के थियो, आफ्नो अमेरिकामा बसेको थियो, आफूले सबै कुरा पढेको थियो, उसलाई के थियो? किनभने यिनी भ्रष्टाचारलाई अन्त्य गर्नलाई एउटा आवाज बनेर उठ्यो। भोलि यसले हामीलाई खतम पार्छ भनेर त्यो सबै बिचौलियाले यस्तो काम गरेका हुन्। नेपाली जनतालाई राम्रोसित थाहा छ। हामी अब आउने 84मा म एमालेको म जहाँ सहयोग गर्नुपर्छ, के गर्नुपर्छ, म कस्तो गर्नुपर्छ, म राजनीति त गर्ने होइन है, म राजनीति गर्दिनँ, मेरो आफ्नै काम छ, मेरो आफ्नै छ। तर राजसभाले यति सपोर्ट गर्छु कि, यति सपोर्ट गर्छु कि आफ्नो गाउँघरतिर कहाँ गए हुन्छ, के गरे हुन्छ, यता चाहिँ म सक्रिय भएर काम गर्छु। सिर्फ मेरो रवि चाहिँ पहिला न्याय पाएर बाहिर निस्किनु पर्यो। हामी सबै आमाकोले निस्किनु पर्यो, आमाहरूले आवाज उठाउनु पर्यो, युवाले आवाज उठाउनु पर्यो। घर बसेर कमेन्ट गरिन मात्रै हुँदैन, आउनु पर्यो। रविन जहाँ जहाँ लगेका छन् त्यहीँ गएर हामी आएर झगडा रारो आलु पत्र हुने होइन। हामीले एउटा राम्रो मान्छेको लागि आवाज उठाउनु, राम्रो मान्छेको लागि जानुपर्छ। म सबैलाई यो कान्तिपुर मिडिया, बिचौलियाको मिडिया, यो गगन थापाको मिडिया, यो कान्तिपुरले चाहिँ मेरो फोटो लिँदै नलगोस्। म त यहाँ कोही छ भने पनि कट कट गरेर रविको विरुद्धको गर्ने व्यक्तिहरू कोही मिडियाले चाहिँ नगर। सत्य कुरा बाहिर ल्याइन भने फोटो खिच, नत्र भने नखिच। म मिडियालाई भन्छु, तिमीहरू पनि युवा हौ, तिमीहरूले प्रतिकारमा राम्रो काम गर्यौ भने त भोलि हामी आमाले तिमीहरूको लागि आवाज उठाउँछौँ। तिमीहरू कहीँ पुलिस थानामा लग्ला, कतैमा लग्ला, होइन है त्यो मिडिया त राम्रो भन्नु त हामीलाई थाहा हुन्छ नि, हामी त बोल्न सक्छौँ नि। त्यही भएर पत्रकार तिमीहरू त्यतिकै त आएका छैनौ, लाइसेन्स बनाएर आएका छौ। हेर मेरा बाबु, तिमीहरू एउटा इमान्दारी भएर सत्य कुरा बाहिर कहिल्यै नडराऊ, सत्य कुरा बाहिर ल्याउनलाई तब त रवि त हाइलाइटमा आएका हुन् नि त। सिधा कुरा जनतासित गर्न त रवि त नेपालको एउटा लोकप्रिय भएका हुन् नि त। त्यतिकै त रवि भएका होइनन्, त्यतिकै त रविलाई चिनेका होइनन्। त्यसै दुःखले म भन्छु, कान्तिपुर जस्तै मिडिया नहौ, दुनियाँलाई ठग्ने, जहाँ जहाँ छ खाने घुसखोरी, रविलाई चाहिँदो नचाहिँदो फसाउने यही कान्तिपुर, यो गगन थापा, यी दुईटा बिचौलियाहरूलाई म हात जोड्छु। गगन थापाजी, तपाईँले रविको त्यो कहाँ राख्नु भएको छ, रवि ल्याप्चे लगाएको आएको त्यति देखाइदिनुहोस्, तब हामी जस्तो आमाले विश्वास गर्छौँ। नर्त भने गगन थापाजी, तपाईँको पनि पालो यत्तिकै होइन, कहिले दाईको पालो, अहिले तपाईँको सरकार हो दाईको पालो नि, एक दिन आउँछ राजसभाको पालो, त्यति दिन तपाईँहरू कहाँ जाने? म यही हात जोड्छु, कहिले दाईको पालो, कहीँ कहीँ भाइको पालो। रवि निर्दोष छन्। म न्यायमूर्तिसित एकदम धन्यवाद दिन्छु, उहाँले न्याय पाउनुहुन्छ, न्याय पाउनुहुन्छ, न्याय पाउनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डामा एउटा नेतृत्व चाहिने भएको हुनाले हामीले हिजो नेतृत्वमा एमालेलाई पनि मानियो, काङ्ग्रेसलाई पनि मानिलियो, माओवादीलाई पनि मानियो, त्यसलाई सत्तामा पनि हामीले पुर्याइयो, यही जनताले पुर्याएको। ठिकै छ, पक्ष विपक्ष त बहुदलीय व्यवस्थामा हुन्छ, त्यो राम्रो एउटा पक्ष हो। अहिले चाहिँ यिनीबाट चाहिँ त्यो सम्भव देखिएन। यिनले झुटको खेती बाहेक र मान्छेलाई भरम पार्ने बाहेक अरू केही नगरेको हुनाले र सबै स्थितितिर हेर्दाखेरि हाम्रा कल कारखानाहरूदेखि लिएर रोजगारका स्थितिहरू, पढाइका स्थितिहरू हेर्दा सबै खतमै खतम, कहीँ आशा लाग्दो स्थिति कहीँ पनि छैन। जता हेरो निराश, जता हेरो निराश, कोही मान्छेको दिल खुसी छैन। हेर्नुहोस्, कोही न कोहीबाट पिटेको छ, व्यापार खोल्छ, व्यापारमा छैन, व्यापार जग्गा जमिन छ, बेच्न खोज्दा बिक्दैन, घर छ, घर बेच्छु र टिप्छु भन्दा त्यहाँ भाडा उठ्दैन, मान्छे भाडामा बस्ने मान्छे छैन, तपाईँको छोराछोरी घरमा छैन, तपाईँ मर्नुभयो भने ल सबगिरेमा लास राख्नुपर्छ, कोही मान्छेको मन खुसी छैन।
अहिले त एक
यो बनाएको कसले त हो? अब यो बनाएको कसले त?
बनाए, सरकारले बनायो।
हिजो यही सरकारले बनाएको 46 सालपछि ल्याएको, हामीले हाई हाई र हुई हुई गरेर मोरन्जरी योमा परेर लाठी खाएर लिएर आएको सरकारले नै हो। अब जिम्मेवारी यही सरकारले बन्नु पर्छ। त्यसले गर्दा यो सरकारबाट, यी पार्टीबाट अब गर्ने भए हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुर्सो पात भन्थे हाम्रो बुढापाकाले। यो यिनीबाट अब यो चिल्लो पात छैन, त्यो भएर यो फुर्सो र पातलाई अब हामीले निहोटेर फाल्नै पर्छ। फाल्दाखेरि एउटा नेतृत्व चाहिन्छ। अमेरिका जस्तो ठाउँमा सुख सहेलमा बसेको रवि लामिछानेको नेतृत्वमा अब हामी अहिले आबद्ध भएका छौँ। एकचोटि यसलाई हेरौँ, एकैचोटि हेर्ने हो। यिनले पनि गरेन, यिनलाई पनि भन्छौँ। Thanks.
भन्न त अब धेरै कुराहरू भन्न थियो हजुर। अब भन्न पनि यो सरकारलाई कतिसम्म भन्नुहुन्छ र दुनियाँले भन्दा भन्दा यो सरकार त वाक्क पर्न पर्ने हो, वाक्क परेको पनि रहेनछ। अब सबै चाहिँ मैले नि यसो मोबाइल हेर्छु, यसो हेर्दाखेरि देशको त हामीलाई पनि माया लाग्छ। हजुरहरूलाई झन् कति माया लागेर हजुरहरू त काठमाडौँ पनि जानुभएको छ। अब चाहिँ यस्तो गरेर बन्दैन, हामी एकजुट हुनुपर्छ। त म एमाले, म काङ्ग्रेस भनेर यस्तो नथरियौँ। हामी अब युवाहरू एकजुट भएर चाहिँ अब यो नेतृत्वलाई चाहिँ अघि बढाऊँ भन्ने मेरो पनि योजना हो। अब आफ्नो गाउँघरमा पनि हामीले सचेत गराउँ सबैलाई। अब सरकार त सरकारको भर पर्ने हो भने त अब चाहिँ बर्बादै छ। अब सरकारले त यही हो, गतिलोलाई थुन्छ, अब गर्छु भनेर आउँछ, जुन युवा आउँछ त्यसलाई थुनिदिन्छ। अब चाहिँ अलिअलि झोला बोक्नेलाई चाहिँ काम गर्न पठाउँछ। भन्न खोजेको यति हो। अब धेरै त अब के भन्नु छ र, अब सबै जानेको चाहिँ म नि उहाँ अहिले मेरो घर उहाँ शुद्धोधन गाउँपालिकाबाट अहिले भर्खरै आउँदैछु। घरमा चाहिँ कति काम थियो, अब कामै छोडेर भए पनि आज जाउँ त के रहेछ त, आज रवि लामिछाने निस्किनु रहेछन् भने आमा त सबैको समर्थन गरौँ भनेर आएको हो। अब यही हुटुहुटी नै छ, हामीलाई पनि देशै बनोस् भन्नेमा मान्छे हामी पनि किसान हो।
रवि लामिछानेले देश बनाउनुहुन्छ भन्ने कुरामा चाहिँ कतिको विश्वास छ?
एकदम 100% हामीलाई देश बन्छ भन्ने ढुक्क छ। किन छ भन्नुहुन्छ भने आज चाहिँ अब रवि लामिछाने देश बनाउन नआएको भए त आज यो कसैले केही थाहा नै पाउनु भएको थिएन के। यो चोरी कता कता के के भयो, यो के के भयो, यो चोरी काम जति सबै अगाडिका कुरा हुन्, यी पछाडिका कुरा हुँदै होइन। यो अहिले रवि लामिछाने आएर यसो खोताल्न लाउँदाखेरि सबै कुरा थाहा भयो, जानकारी भयो। अब चाहिँ हामीले चाहिँ चोरीमा हामी पर्छौँ कि भनेर यो रवि लामिछानेको खुट्टा तान्न खोजेका हुन्, अरू केही होइन। यो चाहिँ एकदम सरकारले लाद्न खोजेको चाहिँ रवि लामिछानेलाई चाहिँ यो प्रतिशोधै हो, 100% प्रतिशोध।